Ghimire, mother of Preston and Pranam Ghimire, over the stage. अब भने पालो हाम्रो अभिभावकज्यूको। आफ्ना केही शब्दहरू राखिदिनु हुन हाम्रो भाइहरू प्रेस्टन र प्रणव घिमिरेको आमा मिसेस सबु घिमिरे म्यामलाई यो समय दिन चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
नमस्ते सबैजनालाई। आजको प्रोग्राममा सम्पूर्णलाई हृदयदेखि म पनि स्वागत गर्न चाहन्छु र आज परेको चैते दसैँको शुभकामना पनि सबै मार्फत यहीँबाट दिन चाहेँ मैले। म यस अंशुमाली संस्थामा चाहिँ संलग्न भएको करिब करिब 4 वर्ष पुरा भइसकेछ। म अझै पनि सम्झिन्छु, मेरो ठुलो छोरोलाई मैले कल्पना म्यामको हातमा जिम्मा लगाएको दिन अझै पनि ताजा छ मेरो चाहिँ मेमोरिजमा। हाम्रो स्कुल कस्तो छ भनेर मैले बयान गरिराख्नु चाहिँ नपर्ला, किनभने हामी सबैजनालाई थाहा नै छ हामी यस संस्थासँग कतिको क्लोज छौँ। म्यामहरूले, सबै स्टाफ्सहरूले, संस्था भनेको होल ग्रुपमा बनिने चिज हो र अंशुमालीको ग्रुपले कति फोस्टर गरेको छ यो इन्स्टिट्युटलाई भनेर मैले सायद यहाँबाट बयान गरिराख्नै नपर्ला। म यस मञ्चबाट यति मात्रै भन्न चाहन्छु कि म अंशुमालीबाट एकदमै सन्तुष्ट छु। म एक शिक्षक हुँ, मेरो पेसा शिक्षण पेसा हो। तापनि मलाई अझै पनि मेरो बाबु चाहिँ मेरो स्कुलमा लानभन्दा म अंशुमाली स्कुलमा छोड्न त्यति विश्वस्त छु। यति सुन्दा सुन्दै हजुरहरूलाई कस्तो लाग्छ मेरो विचार, हजुरहरूलाई स्कुलप्रतिको माया कस्तो छ? मलाई चाहिँ एकदमै नै छ। जुन माया, मोह, ममता, हाम्रो स्कुल 4H based school हो, हजुरहरूलाई थाहा नै छ। सबै पूर्ण हेर्ने हो भने हाम्रो बच्चाहरूलाई एकदमै मायाले फोस्टर गरिदिनु भएको छ। माया, केयर प्लस एडुकेसन सबैले गर्दाखेरि चाहिँ हाम्रो बाबु नानीहरू चाहिँ स्कुल भर्ना गरेको दिन र आजको दिन हेर्ने हो भने म एकदमै सन्तुष्ट छु र म हजुरहरूबाट पनि त्यही छ होला भन्ने अपेक्षा गर्दछु। के मलाई धेरै भित्रदेखि भन्न मन लागेको कुरा भन्दाखेरि हामी सानो सानो कुरा लिएर स्कुल पुगिरहेको हुन्छौँ। मेरो बाबुलाई यस्तो भयो, मेरो बाबुलाई त्यस्तो भयो, बाबुको यस्तो किन भएन, पढाइ लिएर सबै अलिकति केही गुनासो पोख्न पुगिहाल्छौँ, तर राम्रोसँग स्कुललाई प्रेज गर्न चाहिँ पाइरहेको हुँदैनौँ, जुन कुरा चाहिँ एकदमै आवश्यक छ। म यो मञ्चबाट आज होल टिम, टिचर्स, दिदीहरू, स्टाफहरू प्लस प्रिन्सिपल म्याम र होल अर्गनाइजेसनमा जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूको इन्स्टिट्युटले जुन हाम्रो बालबालिकाहरूको लागि जति सेवा गरिराख्नु भएको छ त्यसलाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु। एकचोटि होल अंशुमाली प्री स्कुलको टिमलाई चाहिँ हामी पेरेन्ट्सहरूले चाहिँ जोरदार तालीले एकचोटि प्रेज गरिदिउँ आज चाहिँ है। मैले लामो केही बोल्न चाहिनँ, यति भन्दै म मेरो मन्तव्य यहीँ टक्र्याउन चाहन्छु। Anshumali Pre School is the best and I want it to grow further more. Thank you.
फेरि पनि एउटा ताली त बन्छ है। अब भने हामी आएका छौँ रमाइलो भागमा र त्यो भाग चाहिँ एउटा के हो भन्दा हरूलाई स्टेजमा बोलाउन अनुरोध गर्दछु।
यो कार्यक्रममा एउटा नाटक पनि भइदिएको भए चाहिँ दामी हुन्थ्यो है साथी। ल अनि हाम्रो साथीभाइले नाटक तयार गर्नुभएको छ हौ, थाहा छैन तपाईँलाई? ए हो र? नत्र भए ढिला नगरिकन नाटक हेर्न थालौँ न त। हुन्छ कि हुँदैन अभिभावकज्यूहरू?
हाम्रो अभिभावकज्यूहरूलाई प्रश्न, नाटक हेर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
हेलो।
एउटा टोलमा सही मार्ग विद्यालय नामको एउटा राम्रो वातावरण भएको विद्यालय थियो। त्यहाँका शिक्षिकाहरू निकै नै मिलनसार हुनुहुन्थ्यो भने बालबालिकाहरू पनि त्यत्तिकै मिलनसार थिए। तर हामी एक मानव हौँ नि, हामी सबैको स्वभाव एउटै हुँदैन भने चाहिँ पुन्टे नामक एक विद्यार्थी भने कसैसँग घुलमिल हुन खोज्दैनथ्यो। ऊ धेरै रिसाउँथ्यो। यसरी नै बितिरहेको थियो पुन्टेका विद्यालयका दिनहरू। अर्को दिन सुरु हुन्छ। सबै साथीहरू हाँसी खुसी विद्यालय आउनुहुन्छ, शिक्षिकालाई अभिवादन गर्नुहुन्छ र आफ्नो साथीहरूसँग खेल खेल्न थाल्नुहुन्छ। तर पुन्टे भने सधैँ झैँ विद्यालय रोएर आउनुहुन्छ। आफ्नो झोला कक्षा कोठामा राखेर त्यतै रोएर बस्नुभयो। त्यतिकैमा घन्टी बज्छ, टिन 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 टिन। सबै साथीहरू कक्षा कोठामा गए। शिक्षिका कक्षा कोठामा कक्षा लिन जाँदै अभिवादन गरेसँगै शिक्षिकाको आँखा भने पुन्टेतिर जान्छ। पुन्टे रोइरहेको देख्दा शिक्षिकालाई नरमाइलो लाग्छ। पुन्टेको कुरा बुझ्न शिक्षिका पुन्टे भएको ठाउँमा जानुहुन्छ।
पुन्टे, ए पुन्टे, के भयो? के भयो? केही कुरा छ र? नरुनु न पुन्टे।
शिक्षिकाले पुन्टेको मनोभाव बुझ्नुहुन्छ अब भने चाहिँ र जुक्ति लगाउनुहुन्छ।
आइडिया, आज हामी सबैजना खेल्न जान्छौँ है त। आज हामी अब सबैजना उठेर लाइनमा आउनुहोस् है।
बाहिर खेल्न लग्यो भने वातावरण परिवर्तन होला कि भन्ने हेतुका साथ शिक्षिकाले सबैजनालाई खेल्न लग्नुहुन्छ। गोलो घेरामा राखी खेलको बारेमा वर्णन गर्नुहुन्छ। खेलको बारेमा वर्णन पुन्टेलाई हेर्नुहुन्छ, तर उहाँले पुन्टेलाई देख्नुहुन्न। पुन्टे त कक्षामै छ कि क्या हो भनेर शिक्षिका बच्चाहरूलाई खेल्नु है भनेर हेर्न जानुहुन्छ।
पुन्टे त यता पो रहेछ। पुन्टे, किन खेल्न नजानु बा? हेर्नु त साथीहरू खेल्न गइसक्नुभयो। खेल्दा रमाइलो हुन्छ नि पुन्टे, जानुहोस् न, जानुहोस् न पुन्टे।
शिक्षिकाले धेरै सम्झाउनु भयो, तर पुन्टे भने जान राजी भएन। पुन्टेलाई के गर्दा चाहिँ परिवर्तन आउला त भन्दै सोच्दै शिक्षिका त्यहाँबाट जानुभयो। पुतली पुन्टेलाई हेर्न कक्षा कोठामा जान्छे। ल पुन्टे रोइरहेको देख्छे। उसले खेल्न जान कर गर्छे।
पुन्टे, ए पुन्टे, के भयो? उता हेर त साथीहरू कति मजाले खेलिराख्नु भएको छ, तिमी नभएर त मजै आएन नि, जाम न जाम।
पुतलीले धेरै भनिसकेपछि कर गरेपछि पुन्टे पुतलीसँग जान राजी भयो।
ल है त साथीहरू, हामीसँग पुन्टे पनि खेल्न आउनु भएको छ है।
पुन्टे खेल्न आएको उसको साथीहरूलाई मन परेन, किनभने ऊ एकदमै रिसालु झगडालु थियो। ऊ कसैसँग नमिल्ने थियो। तर पनि सबै साथीहरू खेलिरहेका थिए। शिक्षिका कक्षा कोठामा पुन्टेलाई हेर्न जानुहुन्छ। पुन्टेलाई त्यहाँ नदेखेपछि अचम्म मान्नुहुन्छ। मैदानतिर हेर्नुहुन्छ। पुन्टेलाई साथीहरूसँग खेलिरहेको देख्दा शिक्षिका खुसी हुनुहुन्छ। के रहेछ कुरो भनेर बुझ्न शिक्षिकाले पुतलीलाई बोलाउनु भयो। सबै साथीहरू खेलिरहेका थिए, तर पुन्टेलाई भने धेरै रिस उठिसकेको थियो। रिस खप्न नसकेर झिल्केलाई गएर पुन्टेले ढकलिदिनुहुन्छ र सँगै रहेको मिल्केलाई पनि ढकलिदिनुहुन्छ। साथीहरू पुन्टेलाई एक्कासी के भयो भनेर कुरा गर्न थाल्छन्। पुन्टे साथीहरूलाई पनि पिट्न थाल्छ। पुन्टेको यो व्यवहार मिल्केलाई मन पर्दैन र मिल्केले पुन्टेलाई गएर ढकलिदिनुहुन्छ। पुन्टेको घुँडामा चोट लाग्छ। सबै साथीहरू जिस्काउन थाल्छन्। त्यतिकैमा पुतली त्यहाँ पुग्छे।
पुन्टे, ए पुन्टे, के भयो? के? पुन्टेले झिल्के मिल्के ढकलसिको अनि फेरि मिल्केले पुन्टे ढकलसिको। त्यसरी ढकाल्नुहुन्छ त? त तिमीले ढकालेको पुन्टे, त्यसरी ढकाल्नु हुँदैन नि पुन्टे। अनि मिल्के, तिमीले पनि उसलाई ढकाल्नु भएन नि त। उसले ढकाल्यो भन्दैमा तिमीले पनि ढकाल्नुहुन्छ त? उसले पनि ढकाल्नु भएन नि त। उनी के हुनु पर्यो नि त। अबदेखि पुन्टे पनि क्यान्डिस है पुन्टे। ल उठ पुन्टे। आइया। ल पुन्टे, तिम्रो खुट्टामा चोट लाग्यो तपाईँहरू झगडा गरेर पुन्टेको गिटारमा चोट त्यसरी ढकाल्नु हुँदैन हस्। एकजनाले नराम्रो बानी गऱ्यो भनेमा त्यही बानी दोहोऱ्याउन मिल्दैन नि, झन् सम्झाउनु पो पर्छ त। हुन्छ ल पुन्टे, शिक्षिका घरतिर जा।
सबै साथीहरू पुन्टेलाई शिक्षिका भएको ठाउँमा लग्दै।
के भयो पुन्टेलाई? म्याम, पुन्टेले झिल्के र मिल्केलाई ढकालिदिइसक्यो, त्यही भएर मिल्केले पनि पुन्टेलाई ढकालिदिइसक्यो। पुन्टे, हजुर धेरै रिसाउनुहुन्छ हो? हजुर धेरै रिसाउनु भएको भए मिल्केलाई ढकालिदिनु भयो नि। हजुरले नढकालिदिनु भएको भए मिल्केले पनि हजुर ढकालिदिनु हुँदैन थियो। अब गुड बोय हुने कि नहुने पुन्टे? अब गुड बोय हुनुपर्छ हस्। अनि मिल्के, तिमीले पनि त्यसरी ढकाल्नुहुन्छ त? झन् सम्झाउनुपर्छ हस्। अब एक अर्कालाई सरी भन्नुहोस्। अब म मलमपट्टि लगाइदिन्छु हस् पुन्टे।
शिक्षिका मलमपट्टि लगाइदिँदै।
अब मैले मलमपट्टि लगाइदिएँ, ठिक हुन्छ हस् पुन्टे।
त्यतिकैमा घन्टी बज्छ र सबै साथीहरू पुन्टेसँगै जानुहुन्छ। अर्को दिन सुरु हुन्छ। सबै साथीहरू हाँसी खुसी विद्यालय आउनुहुन्छ, शिक्षिकालाई अभिवादन गर्नुहुन्छ र खेल्न थाल्नुहुन्छ। तर पुन्टे भने सधैँ झैँ, आहा होइन होइन, सधैँ झैँको पुन्टे शिक्षिकालाई अभिवादन गरेर झोला कक्षामा राखेर साथीहरूसँग खेल्न जानुभयो। पुन्टेमा आएको परिवर्तन देख्दा सबैजना खुसी हुनुहुन्छ, साथीहरू पनि खुसी छन्। अरू त के कुरा गर्नु, हाम्रो पुन्टे नै खुसी छ। सबै साथीहरू मिलेर खेल्दा त कति रमाइलो हुने रहेछ है भन्दै एक आपसमा कुरा गर्दै खुसी थिए साथीहरू। हो, हामी पनि यसरी नै साथीहरूसँग झगडा गरेर रिसाएर होइन, तर साथीहरूसँग मिल्नुपर्छ, आफ्नो साथीहरूसँग मिलेर बस्नुपर्छ अनि आफ्नो साथीहरूसँग मिलेर खेल्नुपर्छ। यदि एउटा साथीले गलत काम गर्छ भने त्यो कामलाई दोहोऱ्याउनु होइन, तर त्यसलाई सुधार्ने काम गर्नुपर्छ भन्ने शिक्षालाई नाटकद्वारा प्रस्तुत गर्नुहुने हाम्रो प्यारा प्यारी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। जोरदार तालीले उहाँहरूलाई प्रोत्साहन दियौँ।